देखा होगा। नेपाल के नए 100 रुपए के नोट ने पूरे इलाके में हलचल मचा दी है, क्योंकि इसमें छपा है वो नक्शा जो भारत भी अपना बताता है।
तपाईँहरूलाई के थाहा हुन्छ? हामी पो फोनमा बोल्छौँ र हामीलाई हाम्रो कुरा हामीलाई थाहा हुन्छ। सिजलिङ र तपाईँ झगडा खेले हो पनि भनेको थियो।
मैले धेरै त्यो प्रोफेसनल नबनाउनु, अब कहिले काहीँ त दिनु पऱ्यो, तर धेरै नबनाउनुको कारण अझ।
अनि भाग्यले जुराएपछि जुडिहाल्छ नि भनेर यहाँ चाहिँ हामी भेटेका छौँ हाम्रो कोसँग।
यसै फुर्काउने क्या है।
एक्सपेक्टेसन मीट किया?
जेन्युइन जानना है।
जेन्युइनली जानना है।
सो हाई गाइज, स्वागत छ हजुरलाई आजको मेरो अर्को नयाँ न्युज भिडियोमा। आज नि मैले हजुरहरूको लागि भनेर एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट लिएर आएको छु। गाइज, अब हामी बढौँ पहिलो अपडेटको तर्फ। हाम्रो पहिलो अपडेट यो रहेको छ कि आजभोलि तपाईँले कता न कता सुन्नु नै भएको होला नेपालको नयाँ नोट आएको कुरा। त्यो नयाँ नोट चाहिँ हो 100 रुपिज, जसमा चाहिँ एड भएको छ नेपालको म्याप र नेपालको म्यापको टपमा लिपुलेक, कालापानी जस्ता प्लेस एड भएको छ। अनि यही कुराबारे एकजना इन्डियन युट्युबरले भिडियो बनाउनु भएको छ।
आपने ऐसा नोट शायद पहले कभी नहीं देखा होगा। नेपाल के नए 100 रुपए के नोट ने पूरे इलाके में हलचल मचा दी है, क्योंकि इसमें छपा है वो नक्शा जो भारत भी अपना बताता है। नेपाल के सेंट्रल बैंक ने 2025 में नया 100 रुपए का नोट जारी किया, लेकिन असली कहानी नोट की कीमत नहीं, उस पर छपे मैप की है। इस नोट में दिखाए गए हैं तीन विवादित इलाके, कालापानी, लिपुलेख और लिम्पियाधुरा। भारत कहता है ये उसके हैं, नेपाल कहता है ये उसके हैं। 2020 में नेपाल ने अपना नया नक्शा अपडेट किया था और वही मैप सीधे नोट पर छप चुका है। नोट पर बाईं तरफ माउंट एवरेस्ट, पास में राष्ट्रीय फूल और बीच में हल्के हरे रंग में पूरा मैप। यही बना है विवाद का कारण। भारत पहले से ही इसे एक तरफा कदम कहकर विरोध जता चुका है, लेकिन अब जब मैप खुद नोट पर आ गया है तो मामला और गर्म हो गया है। लेकिन असली सवाल, क्या सिर्फ एक नोट छपा नक्शा सीमाएं बदल सकता है? कमेंट में बताओ तुम्हारी क्या राय है।
गाइज, अब हामी कुरा गरौँ नेक्स्ट युट्युबरको बारेमा जो रहेको छ इन्डियाबाट नै। स्पेसली उहाँ चाहिँ डिफ्रेन्ट टाइपको फुडको भिडियो बनाउनुहुन्छ, त्यसैले नेपालमा पनि फुड ट्राई गर्नु आउनु भएको थियो। फुड ट्राई त गर्नुभयो, अब उसलाई नेपाली खाना कस्तो लाग्यो उहाँले जेन्युन ओपिनियन दिनुभएको छ।
बट ये तो है, नेपाल आके मोमो खाने का मेरा ड्रीम तो पूरा हो गया। I always dreamt about it.
कैसा लगा?
अच्छा लगा।
एक्सपेक्टेशन मीट किया?
जेन्युइन जानना है।
जेन्युइनली जानना है।
It was good but after Delhi.
It was good, but after Delhi, what is so different about momo in Delhi?
Delhi में जाते हैं मोमोज में स्पेशल मसाले, स्पेशल मसाले, स्पेशल मसाले।
ठीक है।
ये तस्वीरें दिखाकर क्या साबित करना चाहता है तू?
मुभ इन नेक्स्ट अपडेट। हाम्रो नेक्स्ट अपडेट रहेको छ बेबो दिदीको तर्फबाट। केही दिन अगाडि बेबो दिदीको साथी सिजङ रोहिणी दिदीको बर्थडे थियो, जसमा बेबो दिदी जानुभएको थिएन र उसको अडियन्सले बेबो दिदीलाई भन्नुभएको थियो, त आफ्नो साथीको बर्थडेमा किन नगएको, त स्वार्थी होस्, यस्तो कमेन्ट गर्नुभएको रहेछ र यसको रिप्लाई दिनुभएको छ, तपाईँहरू हेर्नुहोला।
मान्छे अब कसैको केही हुन हुँदैन। तपाईँ सिजलिङ नानाको बर्थडेमा नगएको? किन नगएको? सिजलिङको बर्थडेमा जानु न, सरप्राइज दिनु न। भ्याउन परेन मान्छे के सुर्ताले कहाँ हिँड्ने। अब म यहाँ भर्खर हिजै मात्रै काठमाडौँ आएको होइन, अनि अब आज सिजलिङ नानाको बर्थडे छ, म फेरि प्लेन चढेर गइहालौँ, उहाँ गइहालौँ नानाकोमा बर्थडे मनाउन। त्यो चाहिँ नानाले बर्थडे सेलिब्रेसन नै गर्ने भन्नुभएको थियो। ला नाना म त नआउने भएँ होइन, मेरो अगाडि नै यति गते चाहिँ यो काम छ भनेर प्लान थियो नि त। अनि ला नाना म त नआउने भने ठिक छ, आफ्नो काम सकेर आऊ, बसेर खानु भनेर पछि पनि छँदैछ नि भन्ने कुराहरू भइसकेको छ क्या। तपाईँहरूलाई के थाहा हुन्छ? हामी पो फोनमा बोल्छौँ र हामीलाई हाम्रो कुरा हामीलाई थाहा हुन्छ, अनि तपाईँहरूलाई केही थाहै हुँदैन नि। उही सिजलिङ र तपाईँ झगडा खेले हो पनि भनेको थियो। अनि मैले त भने अँ हामी त झगडा खेलेको, अनि सिजलिङ नानाले मेरो दाँत झारिदियो, मैले पनि आँखै फुटाइदिएँ, भाइरसको पनि कानै चुटाइदियो सिजलिङ नानाले, मैले खुट्टै भाँचिदियो भनिदिएको।
मुभ इन फोर्थ अपडेट। हाम्रो चौथो अपडेट रहेको छ जेसा तामाङ एन्ड बेबो दिदीको मिटअप बारे। केही दिन अगाडि बेबो भ्लग एन्ड जेसा तामाङले एउटा भ्लग अपलोड गर्नुहुन्छ युट्युबमा र यसको टाइटल चाहिँ हुन्छ गाइज, एक अर्काको meetup.
अनि भाग्यले जुराएपछि जुडिहाल्छ नि भनेर यहाँ चाहिँ हामी भेटेका छौँ हाम्रो कोसँग रे?
यसै फुर्काउने क्या है। अघिसम्म त एउटा तारिफ गरेको थिएँ, अचानक भ्लग स्टार्ट गरेको तारिफको बर्सात गर्दा के देख्न पर्यो त्यो
अनि आजको सिम्पल सिम्पल अनि डिम्पल डिम्पल परेर हामी चाहिँ सेम सेम लुक्स भनौँ न। निकाल्नु न तपाईँको काम। हाम्रो चाहिँ सेम सेम हो फेरि टाउको। मेरो चाहिँ अलिकति लामो छ, उहाँको छोटो छ। त हाइट त होइन कपाल। हाम्रो चाहिँ बाघेले गरेर जुराइसक्यो होइन, त्यही भएर हामी भेटेका छौँ। अब चाहिँ हामी टाढिनु पनि पर्छ चाँडै चाँडै चाँडै। उहाँ चाहिँ अब यस्तो के अरे उसलाई के भन्छ, मेकअप हान्नु भइरहेको।
Move in fifth and last update. हाम्रो लास्ट अपडेट फ्रम एमआरबी दाई। एमआरबी दाई चाहिँ इन्स्टाग्राममा किन सिनेमेटिक्स रिल अपलोड गर्नु हुँदैन, यसको रिजन उहाँले भन्नुभएको छ, तपाईँहरू हेर्नुहोला।
टेन्सन हल्का प्रेसर त हुन्छ यो काम आउँदाखेरि, तर ढ्याक ढ्याक सुटकै विषयमा कुरा गर्नुपर्दा त ढ्याक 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 त्यस्तो प्रोफेसनल चाहिँदैन। मैले धेरै त्यो प्रोफेसनल नबनाउनु, अब कहिले काहीँ त दिनु पऱ्यो, तर धेरै नबनाउनुको कारण अझ मान्छेहरूले चाहिँ मलाई रमै मन पराउनुहुन्छ नि त होइन। प्रोफेसनल अब अलिकति सिनेमाटोग्राफबाट चाहिँ यताउता गर्दा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ, टाइम पनि लस हुन्छ। हामीलाई चाहिँ रेगुलर भ्लग चाहिहाल्छ। अब सिनेमेटिक सर्टहरू बनाउनु पऱ्यो भने एकदम टाइम लाग्छ कि, दिनभरि टाइम दिनु पऱ्यो, एडिटको लागि त्यस्तै टाइम दिनु पऱ्यो, म्युजिक चुज गर्नु पऱ्यो, र भ्याटभुट भ्याक ढ्याक ढुक ढ्याक थाहा छ म भनेको।
गाइज, आजको न्युज एन्ड अपडेट यति नै थियो। अब म तपाईँहरूसँग मिल्नेछु नेक्स्ट न्युजमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video.